नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। मानिसबाट मानिसमै नसरे पनि जापानिज इन्सेफ्लाइटिस संक्रमणको जोखिम उच्च छ। सरकारले सन् 1999देखि 2006सम्म केही उच्च जोखिम भएका जिल्लामा खोप दिने गरे पनि पछिल्लो समय सबै बालबालिकालाई उक्त खोप दिने गरिएको छ। स्वास्थ्य सेवा विभागले सन् 2024को जनवरीदेखि हालसम्म 42 जनामा संक्रमण र केहीको मृत्यु भएको जनाएको छ। कैलाली, चितवन, सर्लाही र सुनसरी जिल्लामा यो रोग संक्रमणबाट 6 जनाको मृत्यु भइसकेको छ। अब बाँकी पनि जोखिमयुक्त जिल्लाको सूचीमा सूचीकृत भएको छ। मृतकको संख्या बढ्न नदिन र जोखिमको व्यवस्थापनमा पूर्व तयारीलाई प्रभावकारी बनाउनु पर्ने अवस्था देखिएको छ। आजको समाचारमा परासीको एक पालिकाका अध्यक्ष नै समयमै सडक निर्माण नभएको भन्दै अनसनमा बसेको खबर छ। अनि सुदूरपश्चिममा अझै बजेट अन्यलतासँगै देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। बाँकेको नरैनापुर गाउँपालिकाको एक बालिकामा जापानिज इन्सेफ्लाइटिस पुष्टि, जोखिम न्यूनीकरणका लागि सबै ओडामा स्वास्थ्यकर्मीहरू परिचालन। आज बजेट ल्याउने समय सीमा निर्धारण गरिएको सुदूरपश्चिममा तयारीमै अलमल, धेरै कार्यक्रमहरू प्रभावित हुने र कार्यान्वयनमा समस्या हुने जोखिम। समपरीक्षणमा कर्णाली प्रदेशमा 1 अर्ब 38 करोड बेरुजु फर्च्यौट, अझै 3 अर्ब 94 करोड 82 लाख बजेट बढी बेरुजु फर्च्यौट हुन बाँकी। गाजामा इजरायलको पछिल्लो हवाई आक्रमणमा 40 जनाको मृत्यु, मानवीय सहायताका लागि तोकिएको क्षेत्रमा आक्रमण भएको हमासको दावी। र लिग 2 खेल्न क्यानाडा जाने नेपाली क्रिकेट टोलीको विदाई, नेपालले पहिलो खेल क्यानाडासँग भदौ 31 गते खेल्ने। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेश सरकारका वन तथा वातावरण मन्त्री बादशाह कुर्मीले पदबाट राजीनामा दिनुभएको छ। उहाँले मुख्यमन्त्री चेतनारायण आचार्य समक्ष केही बेर अघि राजीनामा दिनुभएको हो। उहाँको राजीनामा स्वीकृत भएको छैन। मन्त्री भएपछि उहाँको बारेमा चौतर्फी विरोध भएको थियो। काङ्ग्रेस माओवादीको गठबन्धनबाट उहाँ बाँकेको निर्वाचन क्षेत्र 3 को 2बाट निर्वाचित हुनुभएको थियो। मुख्यमन्त्री आचार्यले श्रावण 18 गते कुर्मीलाई वन तथा वातावरण मन्त्रीको जिम्मेवारी तोक्नु भएको थियो। कुर्मी विरुद्ध कर्तव्य जान मुद्दा र ठगीमा अनुसन्धान चलिरहेको छ। उहाँलाई निर्मला देवी कुर्मीको अपहरण र बेपत्ता पार्ने कार्यमा संलग्न रहेको आरोप छ। बाँकेको नरैनापुर गाउँपालिकाको एक बालिकामा जापानिज इन्सेफ्लाइटिस पुष्टि भएको छ। फेरि भेरी अस्पताल नेपालगञ्जमा उपचारको क्रममा ती बालिकामा जापानिज इन्सेफ्लाइटिस पुष्टि भएपछि पालिकाले सबै वडामा स्वास्थ्यकर्मीहरू खटाई इन्सेफ्लाइटिसको बिरामी खोज्न सुरु गरेको छ।
बाँकेको नरैनापुर 1 मतहनियामा 9 वर्षीय बालिकामा जापानिज इन्सेफ्लाइटिस पुष्टि भएको छ। भेरी अस्पतालमा उपचारका क्रममा जापानिज इन्सेफ्लाइटिस पुष्टि भएसँगै पालिकाको स्वास्थ्य शाखाले जापानिज इन्सेफ्लाइटिसको चिन्ह लक्षण भएका बिरामीको खोजी गरी उपचारमा ल्याउन पहल गरेको स्वास्थ्य शाखा प्रमुख नागेन्द्र प्रसाद शाहले जानकारी दिनुभयो।
अहिले चाहिँ हामीले वडा नम्बर 1मा त्यस्तो लक्षण देखिएका, जापानिज इन्सेफ्लाइटिससँग रिलेटेड लक्षण देखिएका जो कोही बिरामीहरूलाई चाहिँ हामीले सम्पर्कमै स्वास्थ्यकर्मीहरूलाई बस्न निर्देशन गरेछौँ र त्यस्तो कोही बिरामीहरू आयो भने हामीले तुरन्त उहाँलाई चाहिँ अस्पतालबाट चाहिँ उपचार गर्ने र पठाउनु पर्ने अवस्था आयो भने भेरी अञ्चल अस्पतालमा पठाउने चाहिँ हामीले स्वास्थ्यकर्मीलाई परिचालन गरेछौँ।
स्वास्थ्य शाखा प्रमुख शाहले बिरामीले जापानिज इन्सेफ्लाइटिस विरुद्धको खोप लगाए नलगाएको बारेमा पनि खोजी गरिएको बताउनुभयो।
9 वर्ष पहिलाको कुरा हो, त्यो भएर परिवारजनसँग उहाँको खोप कार्ड सुरक्षित राखेछ कि राखेको छैन भनेर हामीले चाहिँ मागेछौँ। अहिलेसम्म उहाँले उपलब्ध गराउन सकेको छैन। हामीले स्वास्थ्यको तथ्याङ्कमा पनि उहाँको चाहिँ हेर्दैछौँ होइन। खोप परिवारजनले चाहिँ मौखिक रूपमा खोप लगाएको चाहिँ भन्नुहुन्छ होइन, तर खोप त्यो चाहिँ क्लियर भएन। अब
भेरी अस्पताल नेपालगञ्जका निमित्त मेसु डाक्टर प्रकाश बहादुर थापाले बाँकेमा जापानिज इन्सेफ्लाइटिसको बिरामी धेरै पछि मात्र भेटिएको बताउँदै उपचाररत बिरामीको अवस्था सामान्य हुँदै गएको जानकारी दिनुभयो।
र जुन अहिले चाहिँ पत्रपत्रिकामा आइरहेको छ जापानिज इन्सेफ्लाइटिसको एउटा केस चाहिँ पत्ता लागेको भन्ने छ। अब यो धेरै वर्षपछि अहिले चाहिँ एकजना बच्चा जापानिज इन्सेफ्लाइटिस जस्तै खालको चाहिँ लक्षण लिएर आइसकेपछि हाम्रो चिकित्सकज्यूहरूले चाहिँ जाँच गर्ने उपचार गर्ने क्रममा चाहिँ टेस्ट गराउँदाखेरि जापानिज इन्सेफ्लाइटिस चाहिँ देखियो। अब त्यसको चाहिँ अब अहिले अब नयाँ हो अथवा भ्याक्सिनले हो के हो भन्ने कुराहरू चाहिँ उहाँहरूले चाहिँ अनुसन्धान गर्दै हुनुहुन्छ र बिरामीको हकमा चाहिँ उपचार पाइसकेपछि चाहिँ अवस्था चाहिँ सुधार उन्मुख छ।
चिकित्सकका अनुसार सुँगुर र चरामा जापानिज इन्सेफ्लाइटिसका भाइरस हुने र ती जनावरलाई टोकेको क्युलेक्स नामको लामखुट्टेले मानिसलाई टोकेपछि संक्रमण गराउँछ। सो भाइरसले मुख्यतया मस्तिष्कलाई असर पार्ने बताइएको छ। जापानिज इन्सेफ्लाइटिस भइसकेपछि ज्वरो आउने, टाउको दुख्ने, जिउ काँप्ने, बान्ता आउने जस्तो लक्षण देखा पर्ने हुन्छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
बाँकेमा जापानिज इन्सेफ्लाइटिस पुष्टि भएपछि आज हामीले संक्रामक रोगहरूको व्यवस्थापनका लागि पूर्व तयारीमा के गर्नु पर्ला भनेर आज हामीले बाँकेकै स्थानीयलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
वास्तवमा स्वास्थ्य एकदमै महत्त्वपूर्ण कुरा हो। स्वास्थ्यमा हामी सबै संवेदनशील हुनुपर्छ, राज्य र नागरिक पनि संवेदनशील हुनुपर्छ। यो तराईका जिल्लाहरूमा विशेष गरी धेरै रोगहरूका सङ्क्रमणहरू हुन्छन्। ती रोग सङ्क्रमण हामीले बेलैमा सुल्झाउनुपर्छ। यदि चाहिँ बेलैमा हामीले चाहिँ राज्यले चाहिँ सुल्झाएनौँ भने विभिन्न थरीका रोगहरू निम्त्याउँछ र त्यसले चाहिँ अझ विकराल बन्न सक्छ।
जुन डेङ्गु रोगको जुन अहिले देखा परेको छ, खास गरिकन यो खास गरिकन पानी जम्ने जस्तो टायरका उसमा जम्ने पानीले यो मच्छरहरू उत्पादन हुने, त्यसले टोक्दा डेङ्गु रोग फैल्न सक्छ। र खास गरिकन डेङ्गु रोगबाट बच्नको निम्ति तपाईँको झुलहरू, मच्छरदानीहरू प्रयोग गर्ने र यो रोग लागिसक्यो भने प्रशस्त मात्रामा जुस खाने, त्यसपछि आएर तपाईँको नरिवल पानीहरू खाने गर्नुपर्छ। र यो सबै रोगहरूबाट टाढा रहनको निम्ति तपाईँका आवश्यक सुरक्षा सामग्रीहरू जस्तो खानेकुराहरूमा त्यही ढङ्गले सुरक्षा अपनाउनु पर्यो।
राज्यले यो प्रचारमूलक चाहिँ एउटा अभियान ल्याउनु पर्यो र टिभी, एफएम, पत्रपत्रिका, अनलाइनमा चाहिँ यसो विज्ञापन जस्तो दिएर यसलाई नागरिकहरूलाई चाहिँ सजग गराउनु पर्यो भन्ने मलाई लाग्छ।
यो फैल्न नदिनलाई त सर्वप्रथम चाहिँ हामीले बाटोघाटोमा घर वरिपरि टोल छिमेकमा पानी जम्न दिनु भएन, बासी खानेकुरा खान भएन, अनि मच्छर लामखुट्टेहरूबाट जोगिनु पर्यो, घर आँगन सफा राख्नु पर्यो, टोल छर छिमेक सफा राख्नु पर्यो, झुल लाउनु पर्यो।
स्थानीय सरकारले चाहिँ अलिकता ध्यान दिनु पनि पर्यो र सम्बन्धित निकायहरूले पनि ध्यान दिनु पर्यो र जनताहरूको माझमा जनचेतनादेखि लिएर स्वास्थ्य कर्मीहरूदेखि लिएर सबैजनालाई चाहिँ स्थानीय निकायले अलिकता त्यसको लागि चाहिँ पहल गर्नुपर्छ जस्तो मलाई लाग्छ।
सुदूरपश्चिम प्रदेश सरकार अझै बजेट निर्माणको तयारीमा अल्झिएको छ। पटक पटक मिति तोकेर बजेट निर्माणमा लागेको प्रदेश सरकारले अझैसम्म बजेट ल्याउन नसकेको हो। मुख्यमन्त्री कमलबहादुर शाह नेतृत्वको सरकारले सुरुमा भदौ 10 गते, त्यसपछि भदौ 15 गते, 20 गते हुँदै 25 गतेभित्रै बजेट ल्याउने समय सीमा निर्धारण गरेको थियो। तर बजेट ल्याउने प्रदेश सरकारको तयारी अझै नपुगेको भन्दै फेरि समय अनिश्चित बनेको छ। आर्थिक मामिला मन्त्रालयको परिपत्रपछि त्यहाँका मन्त्रालय तथा मातहतका कार्यालयहरूबाट भदौ 16 गतेदेखि नै बजेट सूचना प्रणालीमा योजनाहरू प्रविष्टको काम थालिएको थियो। आर्थिक मामिला मन्त्रालयका अनुसार आर्थिक मामिला मन्त्रालयले बजेट रुजुको क्रममा प्रविष्ट गरिएका योजनाहरूमध्ये भौतिक पूर्वाधार विकास मन्त्रालय र सामाजिक विकास मन्त्रालयले पेश गरिएको योजना फिर्ता पठाएको छ। पठाइएको योजनाहरूमा आर्थिक मामिला मन्त्रालयले त्रुटि औल्याएपछि ती दुई मन्त्रालयलाई पुनः परिमार्जन गरी पठाउन भनिएको छ। तर ती योजना परिमार्जन हुन नसक्दा बजेटलाई अन्तिम रूपमा दिन नसकिएको आर्थिक मामिला राज्य मन्त्री प्रकाश बमले बताउनुभयो। असार 1 गते प्रस्तुत बजेटको चालु खर्च अनिवार्य दायित्व सिर्जना हुने विषय बाहेक पुँजीगततर्फ पनि राष्ट्रिय गौरवका योजना स्थानीय तहलाई समपूरक मार्फत हस्तान्तरण गरिएका कार्यक्रमहरू बाहेकका योजनाहरू मात्रै समावेश गरी संशोधित बजेट ल्याउन लागि हो। समयमा बजेट आउन नसक्दा बजेटका धेरै कार्यक्रमहरू प्रभावित हुने र कार्यान्वयनमा समेत समस्या हुने देखिएको छ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले सुशासन, सामाजिक न्याय र समाज रूपान्तरणका लागि मिडिया क्षेत्रबाट निरन्तर खबरदारी गर्न आग्रह गर्नुभएको छ। नेपाल पत्रकार महासंघ दाङ शाखाले प्रकाशन गरेको मिडिया मन्थन पुस्तकको विमोचन कार्यक्रममा मुख्यमन्त्री आचार्यले तथ्यमा आधारित भएर सुशासन, पारदर्शिता, जवाबदेहिता र भ्रष्टाचार नियन्त्रणका लागि मिडिया क्षेत्रबाट खबरदारी गर्न आग्रह गर्नुभएको। राजनैतिक स्थायित्व कायम गर्न, आर्थिक अवस्था सुधार गर्न संयुक्त सरकार बनेकाले वर्तमान सरकारले जनतामा आशा जगाउन मुख्यमन्त्री र मन्त्रीका नाममा हुने फजुल खर्च नियन्त्रण गर्न आचार संहिताको बन्धनमा राखिएको स्पष्ट पार्नुभयो। कार्यक्रममा उद्योग, पर्यटन तथा यातायात मन्त्री प्रचण्ड विक्रम नेउपानेले विश्वसनीय सूचना र समाचार प्रवाहमा ध्यान दिन आग्रह गर्नुभएको छ। उहाँले संघीयताको मर्म अनुसार प्रदेश सरकारले काम गरेको भन्दै आम जनताको दिनचर्या सहज बनाउने गरी मिडियाबाट खबरदारी गर्न आग्रह गर्नुभयो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कर्णाली प्रदेश सभा सार्वजनिक लेखा समितिले 1 अर्ब 38 करोड बेरुजु फर्च्यौट सहितको प्रगति प्रतिवेदन सार्वजनिक गरेको छ। समितिका सभापति जितबहादुर मल्लले प्रदेश सरकारको 4 अर्ब 34 करोड 15 लाख कुल बेरुजु मध्ये समितिले 1 करोड 38 लाख फर्च्यौट एवं परीक्षण गर्न सफल भएको बताउनुभयो। महालेखा परीक्षकको कार्यालयले आर्थिक वर्ष 2074-75 देखि 2078-79 सम्म 5 वर्षमा कर्णाली प्रदेश सरकारको सो रकम बेरुजु देखाएको थियो। उक्त प्रतिवेदनमाथि अध्ययन गर्न समितिले मन्त्रालयदेखि अन्य निकायसँग सत्र र दफावार छलफलका लागि 24 गरी 41 पटक बैठक तथा छलफल गरेको थियो। प्रदेशसभा सदस्य सन्तोषी शाहीको संयोजकत्वमा 3 सदस्यीय उपसमिति गठन गरेर बेरुजुमाथिको अध्ययन भएको थियो। सभापति मल्लले समितिको क्रियाशीलता, निरन्तर अध्ययन अनुगमनले सम्बन्धित निकायलाई जवाफदेही र उत्तरदायी बन्न प्रेरित गराएको बताउनुभयो। अझै प्रदेश सरकारको बेरुजु 3 अर्ब 94 करोड 82 लाख 54 हजार रहेको जनाइएको छ। केही दिन यता डडेलधुरामा ज्वरोका बिरामीहरू बढेका छन्। बिरामीको संख्या बढेपछि डडेलधुरा अस्पताल तथा स्वास्थ्य संस्थामा बिरामीको चाप वृद्धि हुन थालेको छ। दैनिक 300 भन्दा बढी ज्वरो आउने, टाउको दुख्ने, शरीर दुख्ने, रुगाखोकीका बिरामीहरू उपचारका लागि पुग्ने गरेको डडेलधुरा अस्पतालका डाक्टर देवराज राउतले बताउनुभयो। उहाँले वर्षा भइरहेको र चिसो बढेका कारण पनि यस्ता बिरामीको संख्या वृद्धि भएको छ। अस्पतालमा रहेका शय्या भरिएर थप शय्या व्यवस्था गरी बिरामीको उपचार गर्नु परिरहेको अस्पतालले जनाएको छ। अस्पतालमा संक्रमित भएर उपचारका लागि आउने र निको भएर घर फर्किने क्रम सामान्य रूपमा चलिरहेको छ। स्वास्थ्य कार्यालयका अनुसार जिल्लाका ग्रामीण भेगका स्वास्थ्य संस्थामा पनि भाइरल ज्वरोका बिरामी आउने क्रम बढेको छ। सरकारले कृषि क्षेत्रमा प्रवर्धनका लागि वर्षेनी अरबौं लगानी गर्दछ। युवाहरूलाई कृषिमा आकर्षित गर्न स्थानीय, प्रदेश र संघीय सरकारले विभिन्न अनुदानका कार्यक्रम ल्याए पनि वास्तविक किसानहरू भने त्यसबाट वञ्चित छन्।
भीमदत्त नगरपालिका 11 का किसान वीरबहादुर खड्का। खड्का विगत 15 वर्षदेखि कृषि पेसामा आबद्ध हुनुहुन्छ। उमेरले 50 वर्ष पुग्नुभएका खड्काले 2065मा 2 कट्ठाबाट सुरु गरेको तरकारी खेती अहिले 2.5 बिघा जमिनमा विस्तार भएको छ। तरकारी बेचेरै उहाँ वार्षिक 20 लाख बढी आम्दानी पनि गर्नुहुन्छ। त्यसैबाट 12 जना परिवारको गुजारा चल्ने गरेको छ। त्यति मात्रै होइन, कोरोना महामारी अघि भारतको बेङ्गलोरमा काम गर्ने छोराले समेत पछिल्लो समय तरकारी खेतीमै सघाइरहनु भएको छ। तरकारी खेतीमै भविष्य देखेर रमाइरहनुभएका खड्काले राज्यबाट भने हालसम्म कुनै अनुदान पाउनु भएको छैन। अनुदानका लागि स्थानीय र प्रदेश सरकारसँग धाउँदा उल्टै अनुदान दिए बापत कमिसन दिनुपर्ने कुरा आएको उहाँको गुनासो छ।
प्राविधिकको अहिलेसम्म 2065 सालदेखि यता अहिले 81सम्म प्राविधिकको नाममा एकजना पनि हाम्रोमा आएको छैनन् र अनुदानका कुरा पनि अब पहुँचवालाले पाउँछन्। हामीले अब कति बेला त्यो कार्यक्रम खुल्छ, सूचना खुल्छन्, त्यो पनि हामीलाई जानकारी हुँदैन। अब वडामा यहाँ उहाँ पठाएका छौँ भन्छन्, अब त्यहाँ वडामा जान उहाँ जान हामीलाई त्यो समय पनि हुँदैन।
वीरबहादुर खड्का मात्रै होइन, पछिल्लो समय कृषि पेसामा लागेका थुप्रै किसानहरू राज्यसँग निराश छन्। सरकारले दिने अनुदानमा त विभेद छ नै, किसानको उत्पादनमा समेत कर लगाउने काम राज्यबाट भइरहेको छ। त्यसैमा बजारीकरणको अभावमा मूल्य नपाएका यहाँका किसानले भारतबाट आयात हुने तरकारी तथा फलफूलसँग प्रतिस्पर्धा गर्नुपर्ने भएकाले झनै मार खेप्नु परेको छ।
हाम्रो तरकारी राम्रो भए पनि त्यो इन्डियन रेटले कम सस्तो परेर हामीलाई चाहिँ घाटा हुन्छ। त्यहाँ त्योसँग कम्पिटिसन गर्नुपर्ने हुन्छ। हाम्रो लगानी इन्डियाको रूपभन्दा अलि धेरै हुन्छ, त्योसँग कम्पिटिसन गर्दा हामीलाई अलिक घाटा हुन्छ। त्यो बर्ने बजार व्यवस्थापन गरिदिए सरकारले त्यो पनि हुन्थ्यो, गरेको छैन।
सरकारले कृषिका लागि छुट्याउने बजेट वीरबहादुर खड्का जस्ता काम गर्ने किसानका लागि भन्दा नेताले आफ्ना कार्यकर्तालाई पाल्नका लागि बढी ल्याउने गरेको पाइन्छ, जसले गर्दा कृषिमै लागेका युवाहरू पनि राज्यको विभेदपूर्ण व्यवहारले हतोत्साहित हुँदै विदेश पलायन हुन बाध्य छन्। त्यसैले राज्यले यसतर्फ ध्यान दिनु जरुरी देखिन्छ। दुर्गा उपाध्याय, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
पश्चिम नवलपरासीमा हुलाकी सडक निर्माणमा ढिलासुस्ती भएपछि प्रतापपुर गाउँपालिकाका अध्यक्ष उमेश चन्द्र यादव अनसनमा बस्नुभएको छ। आजदेखि रिले अनसन सुरु गर्नुभएका अध्यक्ष यादवलाई जिल्लाका राजनैतिक दल र स्थानीय तहका जनप्रतिनिधिले साथ दिएका छन्। हुलाकी सडक अन्तर्गतको नारायण चोक त्रिवेणी खण्डमा पर्ने गोपीजङ देखि बेलाटारीसम्मको 6.5 किलोमिटर सडक जीर्ण हुँदा समेत निर्माण नभएको भन्दै अध्यक्ष यादव अनसनमा बस्नुभएको हो। उक्त सडक निर्माणको जिम्मा पाएको ब्रज महालक्ष्मी जेबीले ठेक्का लागेको 6 वर्ष हुँदा समेत जम्मा 35% मात्र काम सम्पन्न गरेको छ। संघीय सरकार अन्तर्गतको हुलाकी राजमार्ग योजना कार्यालय कपिलवस्तु मार्फत ठेक्का सम्झौता भएको उक्त आयोजना सम्पन्न गर्न पटक पटक ध्यानाकर्षण गराए पनि सुनवाई नभएपछि बाध्य भएर अनसनमा बस्नु परेको अध्यक्ष यादवले बताउनुभयो। आजदेखि 27 गतेसम्म इलाका प्रशासन कार्यालय सेमरी अगाडि रिले अनसनमा बस्ने र कामले गति नलिए 28 गतेबाट आमरण अनसनमा बस्ने अध्यक्ष यादवले बताउनुभयो। यस विषयमा प्रधानमन्त्रीको समेत ध्यानाकर्षण गराएको गाउँपालिकाले जनाएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ। तपाईँ अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार।
गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका 7 को अर्जुन डाँडामा पर्यटकीय क्षेत्र बनाउन सेल्फी टावर निर्माण गरिएको छ। टावर निर्माण भए पनि पर्यटकको आवागमन नहुँदा उक्त क्षेत्र सुनसान छ। अर्जुन डाँडा क्षेत्रमा पर्यटकीय क्षेत्र बनाउन लुम्बिनी प्रदेश सरकार उद्योग वन तथा वातावरण मन्त्रालयको 14,40,000 र उपभोक्ता समितिको तर्फबाट 1,44,000 गरी 15,84,000को लागतमा सेल्फी टावर निर्माण गरिएको हो। एकपटकमा 20 जनासम्म पुग्न सकिने गरी टावर निर्माण गरिएको छ। सेल्फी टावरसँगै अर्जुन डाँडा क्षेत्रमा पुराना ऐतिहासिक मन्दिरहरूलाई मर्मत र नयाँ संरचना निर्माण गर्न थालिएका छन्। समुद्री सतहदेखि करिब 2000 मिटर उचाइमा रहेको अर्जुन डाँडा धार्मिक, ऐतिहासिक, पुरातात्विक र जैविक विविधताको महत्त्वपूर्ण मानिन्छ। अब अन्तर्राष्ट्रिय समाचार। गाजामा इजरायलको पछिल्लो हवाई आक्रमणमा 40 जनाको ज्यान गएको छ। विद्रोही समूह हमासले सञ्चालन गरेको नागरिक प्रतिरक्षा प्रशासनले मानवीय सहायताका लागि तोकिएको क्षेत्रमा आक्रमण हुँदा 40 जनाको ज्यान गएको र अन्य धेरै व्यक्तिहरू घाइते भएको जनाइएको छ। इजरायली सेनाले भने खान युनिसमा हमासले सञ्चालन गरेको केन्द्रमा आक्रमण गरेको र नागरिकलाई क्षति हुनबाट जोगाउने उपायहरू अपनाइएको दावी गरेको छ। स्थानीय बासिन्दाले युद्धका कारण विस्थापित मानिसहरूको आश्रयस्थलमा आक्रमण भएको बताएका अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। गएको वर्ष अक्टोबरमा इजरायलले आफ्नो सैन्य अभियान सुरु गरेपछि हजारौं विस्थापित प्यालेस्टिनी आफ्नो ज्यान बचाउन खान युनिसतिर भागेका थिए। इजरायली सैन्य अभियानमा अहिलेसम्म 40,500 जनाभन्दा बढी मानिसहरू मारिएका छन्। अब आर्थिक समाचार। शेयर बजार आज पनि घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 13.09 अङ्कले घटेर 2632.94 बिन्दुमा झरेको छ। नेप्से पछिल्लो 5 कारोबार दिन लगातार घटिरहेको छ। आज बीमा उत्पादन, माइक्रो फाइनान्स, विकास ब्याङ्क फाइनान्स, जलविद्युत समूहको शेयर उच्च अङ्कले घटेको छ। यस्तै व्यापार समूहको शेयर सामान्य बढ्दा होटल समूहको शेयरमा घटबढ भएको छ। छैन। आज कारोबार रकम पनि घटेको छ। आज 328वटा कम्पनीका 1 करोड 90 लाख किता शेयर 7 अर्ब 24 करोड रुपियाँमा कारोबार भएका छन्। यसैबीच सरकारले सरकारी कार्यालयहरूमा शेयर कारोबारमा प्रयोग हुने प्रविधि TMS चलाउन रोक लगाएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले सबै मन्त्रालय, आयोग, सचिवालय कार्यालयमा पत्र पठाएर TMS नचल्ने व्यवस्था गर्न निर्देशन दिएको हो। त्यस्तै पत्रमा कार्यालय समयमा TMS चलाए नचलाएको प्राविधिक रूपमै जाँच गर्न समेत भनिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पत्र अनुसार सरकारी तथा सार्वजनिक निकायमा TMS चलाउन रोक लगाइएको प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले लेखेको पत्रमा उल्लेख छ। अब खेलकुद समाचार। लिग 2 खेल्न क्यानाडा जाने नेपाली क्रिकेट टोलीको विदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले नेपाली टोलीका सदस्य र व्यवस्थापकलाई एक कार्यक्रमका बीच विदाई गरेको हो। नेपाली टोली आजै राति क्यानाडा प्रस्थान गर्नेछ। प्रतियोगिता यही भदौ 31 देखि असोज 10 गतेसम्म हुनेछ। यो प्रतियोगितामा नेपालको पहिलो खेल भदौ 31 गते क्यानाडासँग र दोस्रो खेल असोज 2 गते ओमानसँग रहेको छ। तेस्रो खेलमा असोज 6 गते क्यानाडा र असोज 8 गते ओमानसँग रहेको छ। सबै खेल नेपाली समय अनुसार बेलुका 7:45 बजे सुरु हुनेछ। त्यसपछि नेपाल लिग 2 खेल्नकै लागि अमेरिका जानेछ। अमेरिका, नेपाल र स्कटल्यान्ड बीच त्रिकोणात्मक र T20I दुवै सिरिज हुनेछ। क्यानाडा र अमेरिका भ्रमणका लागि जगत टमाटालाई कन्सल्टेन्ट कोच समेत नियुक्त गरेको छ। अब मौसम समाचार। आज देशभर आंशिकदेखि साधारणतया बदली रह्यो। आज राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। बाँकेको नरैनापुर गाउँपालिकाको एक बालिकामा जापानिज इन्सेफ्लाइटिस पुष्टि, जोखिम न्यूनीकरणका लागि सबै वडामा स्वास्थ्यकर्मीहरू परिचालन। आज बजेट ल्याउने समय सीमा निर्धारण गरिएको सुदूरपश्चिममा तयारीमै अलमल, धेरै कार्यक्रमहरू प्रभावित हुने र कार्यान्वयनमा समस्या हुने जोखिम। समपरीक्षणमा कर्णाली प्रदेशमा 1 अर्ब 38 करोड बेरुजु फर्च्युट, अझै 3 अर्ब 94 करोड 82 लाख बढी बेरुजु फर्च्युट हुन बाँकी। गाजामा इजरायलको पछिल्लो हवाई आक्रमणमा 40 जनाको मृत्यु, मानवीय सहायताका लागि तोकिएको क्षेत्रमा आक्रमण भएको हमासको दावी। र लिग 2 खेल्न क्यानाडा जाने नेपाली क्रिकेट टोलीको विदाई, नेपालले पहिलो खेल क्यानाडासँग भदौ 31 गते खेल्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।